आज पनि एउटा भिडियो बनाउनु छ यार। अल्छी लागेको छ। छोड्दै, भोलि गरौँ न, आज रेस्ट गरौँ, भोलि नै गर्छु।
अब हेर्नु, तपाईँहरूले पनि पढे कि पढेन मलाई थाहा भएन। म यहाँ जब 9 या 10मा भएको थिएँ, त्यति बेला मैले यो एउटा बुक पढेको थिएँ, जय भोलि भन्ने। र यो बुक बाहिर रियालले लेख्नु भएको थियो, जसमा एउटा कथा छ। हामी हरेक कुरालाई भोलिको लागि, भोलिको लागि सारिदिन्छौँ। आज गर्ने कुरा, अहिले गर्ने कुराहरूलाई भोलिलाई सारिदिन्छौँ, जुन भोलिवाद भनेर उहाँले बनाउनु भएको थियो, जय भोलि भनेर। अब हुन पनि हो यो कुराहरू। अहिले मलाई यो एकदम फिल भइरहेको छ, जुन अहिलेको समयमा त तपाईँहरूले यो कुरा एकदमै ख्याल गर्नुभयो होला कि हरेक चिजलाई, हरेक कुराहरूलाई हामी भोलिलाई सारिदिन्छौँ। आज पढ्नु छ, भोलि सारिदिन्छु। आज केही कार्य गर्नु छ, भोलि सारिदिन्छु। र यही कुराहरूलाई सल्भ गर्नु मैले तिनवटा रुल बनाएको छु, जसको बारेमा म अहिले अगाडि बढ्नेछु, तपाईँहरूलाई टिपहरू दिनेछु। तर त्योभन्दा अगाडि चाहिँ तपाईँ यो च्यानलमा आउनुभएको छ भने एकचोटि लाइक या सब्सक्राइब चाहिँ गरिदिनु, किनकि मलाई थाहा छ तपाईँले यो भिडियो पुरै हेर्नुहुन्न। सबैभन्दा पहिलो टिप रहेको छ 2 मिनट रुल, जसमा तपाईँहरूले कुनै पनि कार्य सुरु गर्नुभन्दा अगाडि त्यसलाई 2 मिनट मात्रै गर्छु भनेर दिमागमा राख्ने। यानि तपाईँले यो 2 मिनट गर्नुहुन्छ, अब पढ्ने कुराहरूलाई पनि 2 मिनटमा पढ्छु, 2 मिनट पढ्छु, त्यसपछि म पढ्दिनँ भनेर दिमागमा राख्नु र त्यो कार्य तपाईँले सजिलै गरी या एकदमै इजी गरीले, इजी तरिकाले गर्न सक्नुहुन्छ। किनकि तपाईँले 2 मिनट भने पनि तपाईँले त्यसलाई गर्दा गर्दा 4 मिनट, 5 मिनट या 15-30 मिनटसम्म चाहिँ गर्न सक्नुहुन्छ। जस्तै मैले कतिवटा कार्य, भिडियो एडिटिङ मलाई एकदमै झ्याउ लाग्ने कुरा हो, तर म त्यसलाई जब सुरु गर्छु या रेकर्डिङ सुरुवात गर्छु, म त्यसलाई 1 घन्टा, 1.5 घन्टा, 2 घन्टासम्म नि गर्न सकिरहेको छु। तर त्यसलाई पहिला सुरुवात चाहिँ गर्नु, धेरै होइन, 2 मिनट गर्छु भनेर ट्राई चाहिँ गर्नु। सो यो सबैभन्दा राम्रो पोइन्ट रहेको छ। दोस्रो नम्बर रहेको छ 5 सेकेन्ड काउन्टडाउन। मेली रोबिन्सले बनाएको यो एउटा नियम छ, जसमा तपाईँ कुनै पनि कार्य सुरु गर्नुभन्दा अगाडि 5 सेकेन्ड काउन्टडाउन स्टार्ट गर्नु। जस्तै म अब कुनै कार्य गर्न लागेको छु भने 1, 5, 4, 3, 2, 1 and go। यसरी तपाईँले कुनै पनि कार्यमा 5 सेकेन्ड रुल स्टार्ट गर्नुभयो। जस्तै तपाईँ बिहान उठ्न चाहनुहुन्छ, तपाईँ उठ्न सक्नु भएको छैन, 5 सेकेन्ड रुल स्टार्ट गर्नु। 5 सेकेन्ड तपाईँ काउन्टडाउन गर्नु, 5, 4, 3, 2, 1, अनि त्यसरी तपाईँ उठ्नुहोस्, अनि कार्य आफ्नो जुन जे जे कार्य छ त्यो सुरुवात गर्नु। त्यसरी तपाईँ 5 सेकेन्ड काउन्टडाउन मात्रै गरे पनि तपाईँले आफ्नो कुनै कार्यमा पनि सफल हुन सक्नुहुन्छ। र तेस्रो नम्बरमा रहेको छ रिवार्ड योरसेल्फ, यानि तपाईँ कुनै पनि कार्य गर्नुभन्दा अगाडि एउटा रिवार्ड चाहिँ सेट गरिहाल्नु। यानि म यो कार्य सकाउँछु या म यो किताब पढ्छु या म यो भिडियो एडिटिङ गर्छु या म कुनै पनि एउटा सानो कार्य गर्छु, त्यसको म एउटा रिवार्ड चाहिँ लिन्छु। म 1 घन्टा पढेपछि मैले 1 घन्टा नेटफ्लिक्स हेर्छु या युट्युबमा स्क्रोलिङ गर्छु, तर त्यो कार्य सकेपछि मात्रै यो रिवार्ड लिनु। फेरि तपाईँले अगाडि नै लिनु होला र फेरि त्यही स्क्रोलिङमा या भिडियोमा अड्केर बसिराख्नु होला। सो यो कुरा पनि एकदमै इम्पोर्टेन्ट छ, आफूलाई रिवार्ड दिन सिक्नुहोस्, तर कुनै पनि कार्य सकिसकेपछि। सो यही तिनवटा कुरा रहेको छ। र एउटा चौथो नम्बरमा रहेको छ, यदि तपाईँहरू यहाँसम्म आइसक्नु भएको छ भने तपाईँको रिवार्ड टिप पनि हुनसक्छ कि don't chase your motivation। यानि तपाईँ कुनै पनि यस्तो भिडियो सर्चिङ नगर्नु या कुनै पनि मोटिभेसन बुक नहेर्नुहोस् या भनौँ यो भिडियोलाई पनि अहिले बन्द गर्नु। तपाईँ सधैँ मोटिभेसन मात्रै नखोज्नु। कुनै ज्ञानी बाबाले आएर तपाईँलाई सिकाइदिन्छ कि यो गर, त्यसो गर, होइन। तपाईँले मोटिभेसन आफैभित्रै हुन्छ, योरसेल्फ नै तपाईँको एउटा मोटिभेसन हुन्छ। तपाईँ भित्रबाट चेन्ज हुन चाहनुहुन्छ, आफै चेन्ज गर्न सक्नुहुन्छ। तर तपाईँ बाहिर नै मोटिभेसन खोजिराख्नु भएको छ, यो भिडियो हेर्नु भएको छ या कुनै किताब पढ्नु भएको छ र भोलिबाट म गर्छु, पर्सिबाट गर्छु सोच्नुहुन्छ भने कहिले पनि तपाईँले यो कार्य सफल गर्नै सक्नुहुन्न। सो कहिले पनि तपाईँ बाहिरबाट मोटिभेसन नखोज्नु, तपाईँले जहिले पनि भित्रबाट, यानि योरसेल्फ जुन भित्रबाट आउँछ तपाईँको मोटिभेसन, त्यसमा मात्रै फोकस गर्नु। सो यही चारवटा टिप रहेको छ। पहिलो नम्बरमा रहेको छ तपाईँको 2 मिनट रुल, जसमा तपाईँ 2 मिनट मात्र कुनै कार्य गर्ने भनेर थाल्ने गर्नुहुन्छ, सुरुवात गर्नुहुन्छ, तर त्यसलाई तपाईँले लङ वेसम्म गर्न सक्नुहुन्छ। त्यस दोस्रो नम्बरमा रहेको छ 5 सेकेन्ड काउन्टडाउन, जसमा तपाईँले 5 सेकेन्डलाई काउन्टडाउन गर्नुहुन्छ अनि कुनै कार्यलाई सुरुवात गर्नुहुन्छ। तेस्रो नम्बर रहेको छ रिवार्ड योरसेल्फ, जहाँ तपाईँले आफूलाई कुनै पनि एउटा सानो रिवार्ड दिनुहुन्छ, धेरै ठुलो नभए पनि सानो सानो रिवार्डहरू दिनुहुन्छ, जसले गर्दा तपाईँले कुनै पनि कार्यमा मोटिभेसन आउँछ। र चौथो र लास्ट टिप, जसमा तपाईँले आफूलाई मोटिभेसन भित्रबाट खोज्नुहुन्छ, जसमा तपाईँले कुनै पनि मोटिभेसनलाई चेस गर्नुहुन्न, कुनै बुक, कुनै किताब या कुनै यस्ता भिडियो जसले तपाईँले मोटिभेसन गर्छ त्यसको पछि लाग्नुहुन्न। तपाईँ जस्ट आफैभित्र जुन मोटिभेसन तपाईँसँग त्यही मोटिभेसनलाई चेस गर्नुहुन्छ। र तपाईँले यहाँसम्म भिडियो हेरिसक्नुभयो भने तपाईँले अहिले नै कमेन्टमा गएर नाउ लेख्नुहोस् र अहिले नै सुरुवात गर्नु। कुनै पनि कार्यलाई भोलि, पर्सि, दिएको पर्सि या एकछिनपछि गर्छु भनेर थाती नराख्नु, अहिले अझ सुरुवात गर्नु र अहिले कमेन्ट बक्समा गएर नाउ लेख्नुहोस्, ताकि मलाई पनि थाहा होस् कि तपाईँले यो कार्य अहिले नै सुरु गर्नेवाला छ। सो यति नै रह्यो यो कुराहरू। तपाईँहरूलाई यो भिडियो मन पऱ्यो भने एकदमै लाइक गर्नुहोस्।
धेरै मन परिदियो भने सब्सक्राइब गरेर जानुहोस् या साथीभाइले सजेसन गर्न मन छ, अरू साथीहरूलाई भन्नु मन छ भने यो भिडियोलाई सेयर गर्नुहोस्। अब भेट्छ फेरि कुनै अर्को भिडियोमा। Till then, stay safe and see you soon.